ल साथीहरू, आज चाहिँ हाम्रो उच्चारणको नियम अन्तर्गतको 12 नम्बरको नियम है। हेरौँ, यदि फाच्चिममा ब छ र त्यस लगत्तै दायाँपट्टि र आएमा त्यो ब को उच्चारण चाहिँ के हुन्छ त? म हुन्छ भने अनि र को उच्चारण चाहिँ न हुन्छ। ल इक्जाम्पल हेरौँ। ल यसको नर्मल उच्चारण हेरौँ पहिले। अ प्लस आ, आ तल ब छ फाच्चिममा, आब, र प्लस य र्य, तल क छ, ग तलपट्टि आएपछि क हुन्छ है, आब्र्यक, स प्लस ओ सो, अनि थ तलपट्टि आएपछि त हुन्छ। 2 नम्बर कि 3 नम्बरको नियममा हामीले पढिसक्यौँ यो चाहिँ। ल आब्र्यक सोत चाहिँ यसको नर्मल उच्चारण भयो। अब यसलाई नियममा राखेर हेरौँ कस्तो बन्छ त। फाच्चिममा ब छ, ए फाच्चिममा ब आयो, त्यस लगत्तै दायाँपट्टि र आएमा ब को लगत्तै दायाँपट्टि र आयो, ब र र क्रस भयो भने त्यो ब को उच्चारण चाहिँ म हुने भयो, यो ब को उच्चारण चाहिँ म हुने भयो, अनि जुन यो माथिपट्टिको र को उच्चारण चाहिँ न हुने भयो। हेरौँ है, बलाई चाहिँ म गर्ने, यो रलाई चाहिँ नगर्ने, अरू केही पनि होइन। आम न्यक सोत, आम न्यक सोत हुने भयो। यो बलाई चाहिँ हाफ बलाई हाफ म गरिएको, र्यलाई चाहिँ न्य गरिएको है। आम न्यक सोत भनेको चाहिँ प्रेसर कुकर है, प्रेसर कुकरलाई चाहिँ आम न्यक सोत भनिन्छ। अर्को उदाहरण हेरौँ। ल हेरौँ, यसलाई नर्मल उच्चारण गरौँ पहिला। स प्लस उ सु, अ तल ब छ, सुअप, र प्लस यो र्यो, सुअप र्यो हुनुपर्ने ठाउँमा अब यसलाई चाहिँ नियममा राखेर हेरौँ। फाच्चिममा ब छ, इ ब, यसको दायाँपट्टि र आयो, ब र र क्रस हुँदाखेरि यो बलाई चाहिँ म भन्नु पर्यो, यो रलाई चाहिँ न भन्नु पर्यो है। हेरौँ, सुअम, सुअपको ठाउँमा सुअम हुने भयो, रको ठाउँमा न हुने भयो है, सुअम न्यौ हुने भयो। सुअप र्योको ठाउँमा सुअम न्यौ हुने भयो। यसलाई चाहिँ म गरिएको, यसलाई चाहिँ नगरिएको, अरू केही पनि होइन है। हाम्रो नियम अनुसार सुअम न्यौ भनेको चाहिँ कक्षा शुल्क भन्ने अर्थ लाग्छ नेपालीमा है। यो सुअप भनेको चाहिँ कक्षा हो, र्यो भनेको शुल्क, कक्षा शुल्क भनेको सुअम र्यो है, सुअम न्यौ भनेर चाहिँ उच्चारण गर्ने। ल अब हामी चाहिँ 13 नम्बरको नियम हेरौँ है। 12वटा सकियो, 13 नम्बर। यदि फाच्चिममा म छ र त्यस लगत्तै दायाँपट्टि र आएमा त्यो फाच्चिममा रहेको म को उच्चारण चाहिँ म नै हुने भयो, जस्ताको त्यस्तै हुने भयो भने जुन र छ त्यसको उच्चारण चाहिँ न हुने भयो। ल इक्जाम्पल हेरौँ। ल यसको नर्मल उच्चारण गरौँ पहिला। उ, अ प्लस उ, उ, तल म छ, उम, र प्लस यो र्यो, उम र्यो, स प्लस उ सु, उम र्यो सु हुनुपर्ने ठाउँमा अब नियम लगाएर हेरौँ। फाच्चिममा म आयो, इ फाच्चिममा म आयो, यसको लगत्तै दायाँपट्टि के आयो त? र आयो। म र र क्रस हुँदाखेरि के हुन्छ त? त्यो म को उच्चारण चाहिँ म नै हुने भयो, जस्ताको त्यस्तै यहाँ माथि हेरौँ है। अनि रलाई मात्र चेन्ज गर्नु पर्यो, रलाई चाहिँ न बनाउनु पर्यो। हेरौँ है, यो कस्तो बन्छ त? उम न्यो सु। ल हेरौँ, यहाँ चाहिँ यो चाहिँ हाफ म लेखिएको हो, जस्तो लेख्दा पनि हुन्छ है, यसरी लेख्दा पनि भयो। ल यसरी लेख्दा पनि भयो। उम र्यो सुबाट उम न्यौ सु भयो, म को म नै हो, यो रलाई चाहिँ न बनाइएको हो, अरू केही पनि होइन। उम न्यौ सु भन्ने अर्थ यो चाहिँ उच्चारण हुन्छ। यसको अर्थ चाहिँ पेय पदार्थलाई चाहिँ उम्न्यौसु भन्छ है, पेय पदार्थहरू। अर्को इक्जाम्पल हेरौँ।
ल, यसको नर्मल उच्चारण हेरौँ पहिला। ब प्लस ओ बो, शब्दको सुरुमा ब आउँदाखेरि फ भयो, फो भयो। नम्बर 1 कि 2 नम्बर नियम पहिले पढिसक्यौँ, यो चाहिँ फो भयो। ह, ह प्लस अ ह, तल म छ, फोहम, र प्लस यो र्यो। फोहम र्यो हुनुपर्ने ठाउँमा हाम्रो चाहिँ उच्चारण सम्बन्धी 13 नम्बरको नियम लगाउँदाखेरि के हुन्छ त? फाचिममा म आयो इ है, त्यसको लगत्तै दायाँपट्टि र आयो, म र र क्रस हुँदाखेरि के हुन्छ त? म को उच्चारण चाहिँ जस्ताको त्यस्तै हुने भयो, र को उच्चारण चाहिँ नगर्नु पर्यो है। फोहम र्योबाट यो के हुन्छ त? फोहम न्यो हुने भयो, फोहम न्यो हुने भयो है। यो चाहिँ के गरिएको त? रलाई नगरिएको। फोहम न्यो भनेको चाहिँ बिमा किस्ता, बिमा किस्ता चाहिँ फोहम न्यो है। फोहम भनेको चाहिँ बिमा हो है, र्यो भनेको शुल्क अथवा किस्ता, बिमा किस्तालाई चाहिँ फोहम न्यो भन्ने गरिन्छ। ल, अब हामी चाहिँ 14 नम्बरको नियम हेरौँ है। यदि फाचिममा र छ र त्यस लगत्तै दायाँपट्टि ह आएमा र को उच्चारण र नै हुन्छ अनि ह को उच्चारण ह नै हुन्छ। यसमा कस्तो हुन्छ भन्दा जस्ताको त्यस्तै उच्चारण गरिन्छ, परिवर्तन हुँदैन है। ल हेरौँ इक्जाम्पल हेरौँ है। यसमा परिवर्तन हुँदैन भन्नुको अर्थ फाचिममा र आयो है, फाचिममा र आयो, त्यसको लगत्तै दायाँपट्टि ह आयो, र र ह क्रस भयो भने जस्ताको त्यस्तै ओरिजिनल उच्चारण गरिन्छ। जस्तै ख ग को ख भयो, यो चाहिँ सुरुमा ओरिजिनल उच्चारण कसको गरिने हो त? फाचिममा आएको कुरा र त्यसको दायाँपट्टि आएको कुराको ओरिजिनल उच्चारण गरिने हो। यो चाहिँ ग को ख भयो, ख प्लस य ख, ख, तल चाहिँ र छ, ख्यर, ह प्लस ओ हो, तल न छ, खेर होन हुन्छ है। यसलाई यसरी पनि लेखिन्छ नेपालीमा लेख्दा खेर होन, यो जसरी लेख्दा पनि हुन्छ, खेर होन अथवा खेर होन एउटै हो कुरा, जसरी लेख्दा पनि हुन्छ है। खेर होन भनेको चाहिँ विवाह, विवाह है। यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ र आयो, कुनै पनि शब्दको तलपट्टि र झुन्डिँदाखेरि ल हुन्छ भनेर हामीले पढेका थियौँ अगाडि 2 कि 3 नम्बर नियममा हेर्नु होला। तर यो अवस्थामा के हुन्छ भन्दा यहाँ तल र आयो है, फाचिममा र आएर लगत्तै दायाँपट्टि हसँग चाहिँ क्रस हुन गयो भने यतिखेर चाहिँ ल भन्न मिल्दैन, यसलाई चाहिँ रको र नै भन्नु पर्यो, हको ह नै भन्नु पर्यो। त्यही भएर चाहिँ यो नियम मैले पढाएको है। यस्तो अवस्थामा खेर होन हुने भयो, खेर होन भनेको विवाह। अर्को इक्जाम्पल हेरौँ, ल यो हेरौँ, ओ ओ तल छ र, ओर, ह प्लस ए हे, ओर हे, जस्ताको त्यस्तै उच्चारण गर्ने भयो। यसलाई पनि यसरी लेख्दा हुन्छ, यो ओर हे, हलाई यसरी काटेर ओर हे है, नेपालीमा लेख्दाखेरि ओर हे, ओर हे हामीले चाहिँ बुझे हुन्छ, यसलाई चाहिँ ओर हे भन्छ, यसलाई चाहिँ खेर होन भन्छ भनेर बुझे हुन्छ है। ल ओर हे भनेको चाहिँ यो वर्ष भन्ने अर्थ लाग्छ नेपालीमा है। ल अर्को हेरौँ, ई प्लस र इर, इर है, रको र नै उच्चारण हुने भयो। फाचिममा र छ, यहाँ पनि ह छ दायाँपट्टि, यहाँ नि फाचिममा र छ, दायाँपट्टि ह छ, फाचिममा र छ, दायाँपट्टि ह छ है। इर ह प्लस उ प्लस न इरहन है, इरहन यसरी लेखिन्छ, इरहन यसरी लेखे पनि हुन्छ, जसरी लेख्दा पनि हुन्छ। यसलाई चाहिँ भन्दाखेरि इरहन भन्छ भनेर बुझ्दा भयो। इरहन भनेको चाहिँ 70 है, यो चाहिँ 70लाई चाहिँ इरहन भन्छ। ओरिजिनल कोरियन नम्बरमा चाहिँ 70 भनेको इरहन हो, हामी चाहिँ त्यो पछि पढौँला है। ल आजको भिडियो यति नै गरौँ, बाँकी उच्चारणका नियमहरू हामी अर्को भिडियोमा गर्नेछौँ।